पेशागत महासंघ नेपाल र जनता टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम श्रम सरोकारको 35औं श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। नमस्कार, म तारा केसी। आज पनि सदाझैं श्रम सरोकारका विषयहरूमा चिन्तन, बहस, छलफल गर्दै समृद्धिको यात्रामा श्रमिक अभियान र जागरणका नवीनतम खबरहरूसहित उपस्थित भएकी छु। कार्यक्रमको सुरुवात गरौं साप्ताहिक श्रमिक गतिविधिबाट।
पेशागत महासंघ नेपाल आबद्ध घटक नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति सङ्खुवासभाको आयोजनामा गत पुष 4 र 5 गते संगठनका जिल्ला अध्यक्ष गोविन्दमान तामाङको अध्यक्षतामा प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा संगठनका केन्द्रीय अध्यक्ष लक्ष्मण शर्माद्वारा नेतृत्व विकास तथा संगठनको इतिहास, उपाध्यक्ष गोविन्दराज श्रेष्ठद्वारा संगठनको विधान, शिक्षक महासंघका अध्यक्ष बाबुराम थापाद्वारा संगठन र पेशागत संगठनहरूको सम्बन्ध तथा प्रदेश अध्यक्ष बुद्धिमान कार्कीद्वारा संगठनको अवस्था, चुनौती र आगामी कार्यभारका विषयमा प्रशिक्षण प्रदान गरिएको थियो। कार्यक्रममा प्रत्येक पालिकाबाट अध्यक्ष, सचिव र एकजना महिला, जिल्ला समितिका पदाधिकारीहरू साथै नेपाल शिक्षक महासंघका सदस्यहरू गरी कुल 86 जनाको सहभागिता रहेको थियो। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र मूल समितिको बैठक सम्पन्न भएको छ। गत पुष 4 र 5 गते काठमाडौँमा संयुक्त ट्रेड युनियन समन्वय केन्द्रका अध्यक्ष विनोद श्रेष्ठको अध्यक्षतामा बैठक सम्पन्न भएको हो। समितिको एक वर्ष कार्यकालको समीक्षा एवं आगामी वर्षको लागि योजना तर्जुमा मूल विषय रहेको उक्त बैठकमा पेशागत महासंघ नेपालका अध्यक्ष विश्वनाथ प्याकुरेल, अखिल नेपाल ट्रेड युनियन महासंघका कार्यवाहक अध्यक्ष जगत सिमखडा, नेपाल ट्रेड युनियन कंग्रेसका अध्यक्ष पुष्कर आचार्य लगायत आबद्ध 9वटै महासंघका अध्यक्ष, महासचिव र महिला विभाग प्रमुखको सहभागिता रहेको थियो।
कार्यक्रममा अब एकैछिन व्यावसायिक विश्राम। व्यावसायिक विश्राम पश्चात कार्यक्रममा पुनः स्वागत गर्दछु। कार्यक्रममा अबको पालो छलफलको। दर्शकवृन्द, आजको कार्यक्रममा हामी नेपालको शैक्षिक आन्दोलन, प्राप्त उपलब्धि र वर्तमान अवस्था लगायत अन्य समसामयिक महत्त्वपूर्ण कुराकानी गर्नेछौँ। कुराकानीका लागि शैक्षिक आन्दोलनका अग्रज, पेशागत महासंघका पूर्व अध्यक्ष तथा वर्तमान सल्लाहकार, पूर्व राजदूत सुशील चन्द्र अमात्य कार्यक्रममा आमन्त्रित हुनुहुन्छ। प्रस्तुत छ उहाँसँगको कुराकानी। सर नमस्कार, कार्यक्रम श्रम सरोकारमा हजुरलाई हार्दिक स्वागत छ।
नमस्कार।
के छ हालखबर, हजुरको स्वास्थ्य कस्तो छ?
अलिअलि अब उमेरले पनि ल्याउने चाहिँ कुरो चाहिँ बेग्लै कुरो हो, अन्यथा त्यस्तो अप्ठ्यारो केही छैन।
हजुर शिक्षक सङ्गठनको धेरै पुरानो अग्रज नेता, शिक्षक सङ्गठनको नेता भएर सङ्गठन हाँकिरहँदाका रमाइला अनुभवहरू केही छन् कि हजुरको?
धन्यवाद छ तपाईँको प्रश्नको लागि। अब त्यस्तो अत्यन्तै माने ध्यानाकर्षण हुने खालका थुप्रै थुप्रै घटनाहरू घटेका छन्। किन भन्दाखेरि त्यो 1-2 महिना, 2-4 महिना, 1-2 वर्षको होइन। म अब सुरुदेखि न त्यसको स्थापना कालदेखि 36 सालमा त्यसको जो जति बेला स्थापना भयो त्यति बेला शिक्षकहरू माझ कसैले कसैलाई चिन्ने कुरै थिएन, को कहाँका हुन्, के हुन्छ, कसो हुन्छ। तर त्यति भएर पनि हामीले जसरी मेहनत गऱ्यौँ, मतलब मेचीदेखि महाकालीका शिक्षकहरूलाई सम्पर्कमा ल्याउने र परिचित हुने र बनाउने त्यो प्रयत्नमा जुन किसिमको सफलता प्राप्त भयो त्यो एकदमै अन्य सङ्गठनका लागि पनि महत्त्वपूर्ण प्रेरणा हुन सक्छ त्यो।
अब अहिले वर्तमान अवस्थामा समग्र शिक्षक आन्दोलन र सङ्गठनको भूमिकालाई चाहिँ यहाँले कसरी निहालिरहनु भएको छ?
यो अब शिक्षक सङ्गठन र अन्य शिक्षक सङ्घहरू म छँदाखेरि नि मैले चाहिँ एउटा एकीकृत शक्ति निर्माण गर्नुपर्छ भन्ने मेरो आफ्नो सोच थियो। त त्यो के कारण के भन्दाखेरि तपाईँको असङ्गठित स्थितिमा रहेका त्यस्ता शक्तिले आफूले अपेक्षा गरेका उपलब्धिहरू हासिल गर्न गाह्रो हुन्छ। किन भन्दाखेरि कसैले कुनै पनि एउटा नागरिकदेखि लिएर एउटा समूहसम्मले पनि आफ्नो अधिकारको लागि आवाज उठाउनु भनेको सरकारमाथि दबाब सिर्जना गर्नु हो र त्यस्ता किसिमका सामान्य किसिमका दबाबबाट कुनै मुलुकको त्यस्तो राजनीतिक सत्ताले मान्छेका इच्छाहरू वा अधिकारहरू पुरा गर्दैनन्। त हाम्रो पनि के भन्दाखेरि शिक्षकहरूका माझ त कुनै सङ्गठन थिएन, के पनि थिएन, होइन। अब त्यहाँ
सङ्गठन बनाउन कतिको सहज या असहज थियो त्यतिखेर?
एकदमै गाह्रो थियो। किन भन्दाखेरि तपाईँको कसैले कसैलाई यसो इसारा गरेर यो माने यो यस्तो शिक्षक सङ्गठनमा काम गर्ने, यो फलाना वामपन्थी हो, यो कम्युनिस्ट हो या यो पञ्चायतको विरोधी हो आदि इत्यादि यस्ता कुराहरू सामान्य ढङ्गले एकदमै अमूर्त रूपबाट मात्रै कतै माने त्यो व्यक्त भयो भने पनि त्यो कोही न कुनै न कुनै साथीलाई त लगिहाल्थ्यो त्यहाँ। भनौँ न अब सानो एउटा माने बैठकै गऱ्यो, कन्या निकेतनमा गऱ्यो होइन, या माने अन्यत्र कतै गऱ्यो भने यस्ता घटना हाम्रा लागि सामान्य हुँदै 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 गएर बल्ल तपाईँको चाहिँ मेचीदेखि महाकालीसम्म आन्दोलन पनि उठ्यो, होइन। हामीले सबै शिक्षकहरूलाई चाहिँ सचेत गरेर सङ्गठित गरेर आन्दोलित बनाउनमा पनि हामीले सफलता पाएको। त्यस कारण अत्यन्तै गाह्रो, तर के भने त्यो गाह्रो काम सम्पन्न गर्दाखेरि त्यसबाट प्राप्त हुने जुन सन्तोष हो त्यो आफै माने महत्त्वपूर्ण छ त्यो निकै।
भनेपछि त्यो अत्यन्त कठिन समयमा सङ्गठनको नेतृत्व गर्नुभयो हजुरले, आरोह अवरोह पनि झेल्नुभयो, जेल पनि पर्नुभयो, नेल पनि भोग्नुभयो, होइन?
अत्यन्तै कठिन। हजुर, हजुर।
यी सबै परिस्थितिबाट गुज्रिएर अहिले यहाँ आउँदाखेरि वर्तमान अवस्थामा यो सङ्गठनहरूको गतिविधिलाई यहाँले के बुझ्नुहुन्छ, कसरी हेरिरहनु भएको छ, कस्तो लाग्छ?
अब शिक्षक सङ्गठन मात्र होइन, सिँगै भने तपाईँको चाहिँ ट्रेड युनियन सेक्टरमा जुन ढङ्गको एउटा क्रियाशीलता देखिनु पर्थ्यो, अब हुनसक्छ यो चाहिँ तपाईँको बहुदलीय व्यवस्था आयो, अब अहिले लोकतन्त्र गणतन्त्र आयो भनेर पनि मान्छेमा एउटा निष्क्रियता या पलायनका स्थिति या मान्छेका चाहिँ इच्छा आकाङ्क्षा पुरा नहुँदाखेरि उत्पन्न हुने भावनाहरू कुनै कारणबाट हुनसक्छ। तर के भन्दाखेरि शिक्षक सङ्गठनले आफूलाई शिक्षक मात्र नसम्झिकन एउटा सामाजिक कार्यकर्ता पनि हो र त्यो बाहेक चाहिँ सामाजिक कार्यकर्ता बाहेक राजनीतिक माने कर्मी पनि हो। किनभने राजनीतिक अधिकारका लागि, समाजको आमूल परिवर्तनका लागि राजनीतिक अधिकार प्राप्त नगरिकन हुँदैन। त्यसको लागि पनि शिक्षकहरू सङ्गठित हुनुपर्ने र शिक्षकहरूले एकपटक प्राप्त गरिसकेपछि त्यो पुरा भयो भनेर ढुक्कसित बस्ने त्यो स्थिति छैन। किन भन्दाखेरि कतिपय मुलुकमा हामीले अहिले पनि अनुभव गर्दै राखेका छौँ, तपाईँको पेन्सन दियो, पेन्सन खाइराखेको छ, एकाएक चाहिँ एकदम माने 24 घन्टा पछिदेखि पेन्सन नपाउने, होइन, त्यो एउटा ब्याङ्करप्सी भयो भनेर यस्ता अनेक न्युमा शिक्षकहरूका चाहिँ सुविधाहरू कटौती गर्ने, त्यो खोज्ने, जे जति प्राप्त गरे हो।
उति बेला प्राप्त भएका अधिकारहरू अहिले कटौती गर्ने कुरा पनि भयो,
अब अहिले त्यो त अरूले पनि सुन्या होला, होइन, थुप्रै कुराहरू।
छलफल नै छ यो।
एउटा दुःख कुरो के भन्दाखेरि तपाईँको यति लामो अवधि हामीले झनै झनै 30 वर्ष पुरा भयो, हेर्नुहोस्, होइन, 36 35 36 को कुरो हो, होइन। त त्यति बेलादेखि जसरी यो शक्तिलाई चाहिँ आन्दोलित गर्ने काम भयो र त्यो आन्दोलित शक्तिले जसरी राजनीतिक शक्तिलाई परिचालित गर्ने, राजनीतिक शक्तिको उदयका लागि, त्यसको व्यापकताका लागि, विस्तारका लागि जुन किसिमका प्रयत्नहरू गरे, जुन जुन किसिमका यातनाहरू भोगे, कसैले हदपिरी देख्दैन त्यो।
भनेपछि हजुर सन्तुष्ट हुनुहुन्न?
म एउटा उदाहरण भनौँ, लमजुङ जिल्ला एउटा जिल्लामा थुप्रै शिक्षकहरू एउटा कार्यक्रमबाट चाहिँ समातिए, होइन, र त्यो समातिएका मध्येमा हाई स्कुलका हेडमास्टर मात्रै 12 जना चाहिँ घाइते भएका थिए। त्यो 12 जना घाइतेमा 7 जना त तपाईँको लखनऊ पठाउनु परेको थियो उपचारको लागि। अहिले के भन्दाखेरि तपाईँको अहिले खाइपाई आएको चाहिँ जुन सुविधा हो, होइन, त्यो पर्याप्त छैन, सबैलाई थाहा छ। त्यो शिक्षकलाई मात्रै होइन, शिक्षक समाजले मात्रै महसुस गर्ने कुरो होइन कि आम माने जनसमुदायले महसुस गरिराखेको छ कि बजार भाउ चढेको छ, तर के भन्दाखेरि आय स्रोत हेऱ्यो भने जहाँको तै नै छ, त्यो त डिभ्याल्यु हुँदै गइराखेको छ, हैन। त यस्तो स्थितिमा तपाईँको शिक्षकहरूले सबै शक्तिलाई फेरि एकपटक चाहिँ उठाउने कोसिस चाहिँ गर्नु जरुरी थियो, हैन। र विभिन्न शक्तिहरू विविध नाउँमा, हैन, कुनै राजनीतिक दलहरूका नाउँमा, कोही चाहिँ माने आफ्नो धर्मको नाउँमा, कुनै न कुनै बहानामा चाहिँ तपाईँका शिक्षकहरू र ट्रेड युनियन क्षेत्रका अन्य शक्तिहरू विभक्त छन्, विभाजित छन्। त्यो विभाजन को विरुद्ध लडेर सही भने एउटा विचार, हैन, त्यो सही विचार ग्रहण गर्न सक्यो भने त्यो जुन अप्ठ्यारो हो, त्यो जुन भने एउटा कमी कमजोरी हो, त्यो पनि हट्न सक्छ र सम्पूर्ण शक्ति पनि एकजुट हुन सक्छ। हैन, तपाईँलाई भनौँ, अब पेसागत महासङ्घले यो कार्यक्रम गर्दैछ, तपाईँहरू लागिराख्नु भएको छ। त्यो पेसागत महासङ्घको जुन निर्माण भयो, जसरी त्यसको जन्म भयो, त्यसको पछाडिको उद्देश्य मूल रूपमा यही पनि हो। शिक्षक सङ्गठन एक्लोले नसक्ने रहेछ भन्ने कुरा हामीले अनुभव गऱ्यौँ। किन भन्दाखेरि शिक्षक सङ्गठनले त्यो जे गर्ने हो त्यो त सिङ्गो देशको सरकारको विरुद्ध लड्नुपर्ने, त्यो ताकत, त्यो तहको, त्यति ऊर्जावान त्यो ताकत हुनुपर्छ। तर के भन्दाखेरि त्यस्तो सम्भावना बहुत कम, एकदमै क्षीण। तर पनि के भन्दाखेरि नेपाली शिक्षकहरूले मिलेर चाहिँ पेसागत महासङ्घलाई जन्म दियो र अब अहिले तपाईँको चाहिँ 23-24 वटा राष्ट्रिय स्तरका सङ्गठनहरू त्यहाँ आबद्ध छन्।
27 वटा पुगे अहिले।
27 वटा पुगेको छ, राम्रै प्रगति भएको छ। तर म चाहिँ के सोच्छु भन्दाखेरि यो जुन माने प्रगति भएको छ त्यति त्यो पर्याप्त छैन भन्ने कुरा चाहिँ जो कोही पनि पदैमा रहेको होस् या माने बाहिर रहेका होस्, उनले महसुस गर्नुपर्छ। वास्तवमा देशको लागि आवश्यकता के हो, हामी सही बाटोमा छौँ, किन नेपाली जनताहरू चाहिँ तपाईँको चाहिँ एउटा पलायनको मनस्थिति बोकेर हिँडेका छन्, किन एकदम माने उग्र चिन्तनहरू आउँछन्, या दक्षिणपन्थी या त उग्रपन्थी, त्यो त्यस्ता किसिमका विचारहरूले चाहिँ समाजलाई कसरी खण्डित गर्दैछन्, कमजोर बनाउँदैछन्, मान्छेका आस्था विश्वास र त्यत्रो माने एकदम सङ्घर्ष गरेर प्राप्त गरेको गणतन्त्र र समावेशी लोकतन्त्र यो पनि कमजोर भएर गइराखेको छ अहिले, हैन। मान्छेमा अब त्यो यसप्रति रुचि रहेको छैन, बहुत कमजोर हुँदै गइराखेको छ।
हजुरले भन्नुभयो गणतन्त्र सहजै प्राप्त भयो, के यो सहज प्राप्त भएकै कारणले महत्त्व कम भएको हो त? हाम्रो नेताहरूले यसलाई गम्भीर रूपमा लिन नसकेका हुन् त? हजुरको भनाइ यही हो?
नेताका सोचमा चाहिँ तपाईँको अलि लापरवाहीपन, हैन, एउटा जिम्मेवारी महसुस गर्न नसक्ने, हैन, र कुन किसिमको चाहिँ त्यो राजनीतिक व्यवस्था हो जसलाई हामीले चाहिँ गणतन्त्र लोकतन्त्र भन्यौँ, त त्यसबारेमा त्यत्तिकै गम्भीरतापूर्वक चाहिँ ध्यान दिएर अगाडि बढ्न सकेको भए बेग्लै परिस्थिति हुन्थ्यो। तर त्यो त गरिएन, सोचिएन। हेर्नुहोस् त, अब त्यसको परिणति चाहिँ तपाईँको राजनीतिक दलहरूले, मैले भने नि, अघि पनि भने, एउटै राजनीतिक दलभित्र पनि आपसमा चाहिँ कलह छ, अनि समय समयमा चाहिँ त्यो कलह पनि भयावह रूपमा चाहिँ बाहिर आउँछन्, देखिन्छन्। त त्यस्तो स्थितिमा परस्परमा मेलमिलापका सम्भावना त कमजोर हुन्छन्। त्यहाँ कमसेकम भनौँ नेताहरू बसेर, एउटा राजनीतिक दलको नेताहरू मात्र होइन कि प्रत्येक राजनीतिक दलका नेताहरू, प्रत्येक माने तपाईँको ट्रेड युनियन सङ्गठनहरूले व्यापक रूपमा चाहिँ तपाईँले त्यसलाई चाहिँ एउटा क्रियाशील, एउटा डाइनामिक बनाउनको लागि चाहिँ लाग्या भए त्यो केही त हुनसक्छ त, नहुने भन्ने कुरो होइन। अहिले पनि हुनसक्छ र गर्नु पनि जरुरी छ। त्यो त्यो जरुरी छ त्यो।
जरुरी छ,
किन भन्दाखेरि तपाईँका जो हिजो चाहिँ तपाईँको जुर्मुराएर उठेर चाहिँ जनआन्दोलनलाई समर्थन गर्ने त्यस्ता माने हजारौँ हजार व्यक्तिहरू छन् जसलाई तपाईँ हामी चिन्छौँ। ती व्यक्तिहरू पनि अहिले चाहिँ निष्क्रिय भइदिएपछि, हैन, त्यो एकदम तपाईँको अकर्मण्य भइदिएपछि कसैले केही गर्न सक्दैन। हेर्नुहोस्, त्यसैले के भन्दाखेरि कमसेकम अहिले पनि समय छ तपाईँको त्यो जुन माने समयमा तपाईँको सबैलाई मिलाएर जुटाएर चाहिँ अगाडि चाहिँ बढ्नु पनि पर्छ भन्ने मलाई लाग्छ।
अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। हजुरले आफ्नो जीवनको लामो कालखण्ड, अझ भनौँ सिङ्गो जीवन नै सङ्गठन बनाउनका लागि खर्च गर्नुभयो, विभिन्न जिम्मेवारी पाउनुभयो, राज्यले पनि जिम्मेवारी दियो हजुरलाई। यी यावत जिम्मेवारीहरू पाउँदा र ती पाएका भूमिकाहरूलाई निभाउँदा कतै त्यस्तो आनन्द आउने काम केही गरियो जसले आफैलाई चाहिँ सन्तुष्ट दियोस्, यसो बताइदिनुहोस् त दर्शकहरूलाई। हाम्रा अग्रजले गरेका राम्रा काम
तीन चारवटा मैले चाहिँ म त्यहाँ अब तपाईँले निश्चितै रूपमा चाहिँ राजदूत पद सम्हालेको अवधिलाई नै सायद इङ्गित गरे होला। र मैले त्यहाँ तीन चारवटा कामहरू गर्न चाहेको थिएँ। तीन चारवटा काममा एउटा मूल काम थियो दूतावासको चाहिँ आफ्नो भवन निर्माण गर्ने। र किन भन्दाखेरि त्यसको त्यो बाल नि यति खर्च हुन्छ कि त्यो घर कुन जमानामा बनिसक्थ्यो त्यही बाल मात्रै खर्च गरे पनि। त्यसको लागि मैले कोसिस गरेँ। अनि दुई नम्बरमा चाहिँ तपाईँको त्यहाँ जुन त्यो जमिन छ, त्यो घर बनाउने जमिन है, त्यो जमिनको लागि आवश्यक कागजातहरू इत्यादि तयार गरेर यहाँ भने मन्त्रालयमा पठाइयो। तर के भन्दाखेरि कसैलाई केही मतलबै छैन, वास्तै छैन। भन्दै अब वास्तवमा तपाईँको महिनाको 10 लाख मात्रै भयो भने या महिनाको 2 लाख मात्रै भयो भने पनि 12 महिनाको 24 लाख त बाल तिर्नु पर्यो होइन। त त्यो अनावश्यक खर्च गरिराखेका छन्। त्यहाँ एउटा के थियो भन्दाखेरि एउटा त्यो श्रीलङ्कामा त्यो त बुद्धिस्ट मुलुक हो होइन श्रीलङ्का, त्यस कारण त्यहाँ बुद्धिज्मले धेरै काम गर्छ। त त्यो माने बुद्धिस्ट जुन माने कन्सेप्ट त्यो सोसाइटी हो, त्यहाँ एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ एक्जिबिसन गर्ने र एउटा के भन्दाखेरि म्युजियमै खोल्ने योजना चाहिँ त्यहाँको सरकारले बनायो। अनि अब हामीलाई पनि अब त्यो राष्ट्रपतिले मिटिङ गर्दाखेरि सबै राजदूतहरूले बनाइदियोस् आफ्नो आफ्नो ठाउँबाट भनेपछि अब हामीले पनि त्यो आवश्यक सम्झेँ। किन सम्झेँ भन्दाखेरि हाम्रो देशमा त बुद्ध जन्मेको हो होइन, एउटा बुद्ध पुगेको नपुगेको थाहा नभए तापनि त्यो तत्स्थानमा चाहिँ बुद्ध धर्मको प्रचार गर्ने, बुद्ध धर्मको चाहिँ उसको सिद्धान्त जुन एउटा तपाईँको यो सह अस्तित्वको सिद्धान्त यिनीहरूको प्रचार गर्ने थुप्रै भइरहन्छन्, विविध रूपमा भइरहन्छन्। र अब कहिलेकाहीँ सम्मेलनै हुन्छ, हाम्रै देशबाट प्रतिनिधिहरू पुग्छन्। अनि अब अन्तिममा के गरियो भन्दाखेरि त्यो म्युजियम जुन बनाउने कुरो त्यसलाई अब दिगो रूपमा चाहिँ अगाडि बढाउने हो भने म्युजियम बनाउनु पर्यो भन्ने कुरो आएपछि हामीले पनि माने एकदम स्वीकार्यौँ त्यसलाई। अब तपाईँको मुस्लिम देशहरूले पनि त्यो म्युजियम त्यहाँ राख्यो, तर हामी नेपालीहरूले आफ्नो देशको एउटा अब बुद्धको एउटा कुनै न कुनै रूपले त्यहाँ अस्तित्व कायम गर्ने त्यो प्रयत्न चाहिँ तपाईँको गर्दाखेरि बहुत गाह्रो पर्यो। ठुलो कुरो थिएन त्यो, 1-2 करोड 2-4 करोडको कुरो थियो होइन। र त्यसको स्वीकृतिको लागि र त्यसको आर्थिक व्यवस्थाको लागि बयान गर्न साध्य छैन, कठिनाइ त्यति गाह्रो पर्यो त्यो। र पछि अन्तिमतिर आयो, तर त्यो आउँदाखेरि धेरै ढिला भएको थियो।
भनेपछि सकिएन त्यहाँ।
तर गरियो त्यो जे गरेर भए पनि त्यो पुरा गरौँ भनेर, किन भन्दाखेरि लाखौँ माने टुरिस्टहरू नि त्यो क्षेत्र मालदिप्स भएर आउँछन्, श्रीलङ्का भएर आउँछन्, त त्यो ती सबैले त्यहाँ माने पुग्दाखेरि ती ठाउँहरू हेर्छन् होइन। त्यो माने एउटा पर्यटकीय नि टुरिस्ट डेस्टिनेसनको रूपमा विकास गरेको छ त्यसले। त हामीले गऱ्यौँ त्यो। मैले खालि के भन्न खोजेँ भन्दाखेरि त्यो अन्तिममा गएर अब मुस्लिम देशहरूले पनि बुद्धिस्टको चाहिँ ऊ राख्ने, तर के भन्दाखेरि एउटा हिन्दू देशले चाहिँ राख्न चाहिँ नसक्ने, कठिनाइ हुने। त
भनेको त्यसको पहल हजुरले गर्नुभयो।
त्यो गरेँ, त्यहाँ त्यो राखेँ पनि। अब त्यसैको त्यसको पृष्ठभूमिमा त्यो जुन भवन बनाउने भने हो, त्यो भवन चाहिँ बनेन, भवन बनेन। अब अहिले पनि सायद बनाउने भन्ने कुरो चलिरहेको छ त। अनि यो यस्तो किसिमको जुन 2 4 5 7वटा काम हो, त्यसमध्येमा मैले चाहिँ त्यो जुन एउटा म्युजियम चाहिँ राख्नेमा चाहिँ जे जति गर्न सकियो त्यसैमा मैले सन्तोष माने र केही नहुनुभन्दा कानुमा जाति भर्ती जस्तै हो।
हस् त, आफ्नो व्यस्तता र प्रतिकूल स्वास्थ्यका बावजुद पनि हामीलाई समय दिनुभयो र महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, त्यसका लागि कार्यक्रम र म आफ्नो तर्फबाट हजुरप्रति आभार व्यक्त गर्छु।
धेरै धेरै धन्यवाद छ। तपाईँहरू टोली नै यहाँ भने आइपुग्नुभयो, ठुलो भने एकदम सन्तोष लागेको छ र तपाईँहरूसित फेरि फेरि पनि भविष्यमा यस्तै भेटघाट पनि हुन्छ, फेरि पनि त यहाँ आउने काम हुनसक्छ।
अवश्य।
धेरै सबैलाई धन्यवाद छ।
हस् हस्। दर्शकवृन्द, यहाँहरूलाई आजको श्रृङ्खला कस्तो लाग्यो? रचनात्मक सुझावको अपेक्षा गर्दछौँ। तपाईहरूको सुझाव अनुसार नै हामी हाम्रो कार्यक्रमलाई परिमार्जित गर्दै लैजानेछौँ। श्रम सरोकारित अन्य महत्त्वपूर्ण विषयहरू लिएर अर्को साता पुनः आउने नै छु। हवस् त, आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्ते।